सो हाम्रो चाहिँ घरको नक्सा पनि पास भयो। अब चाहिँ कन्स्ट्रक्सन कम्पनी सेलेक्ट गर्नु पऱ्यो। अब कसरी चाहिँ कन्स्ट्रक्सन कम्पनी सेलेक्ट गर्ने भन्ने सोचिरहनु भएको छ भने चाहिँ यो भिडियो हेर्नुहोस् है त। सो कन्स्ट्रक्सन कम्पनी सेलेक्ट गर्दाखेरि चाहे ठेकेदार होस् चाहे इन्जिनियर होस्, दुवैजनाको स्किल लेभल भनेको एकदमै हाई नै हुन्छ, इयर्स अफ एक्सपिरियन्स हुन्छ दुवैजनामा। सो म यो कुरामा बायस्ड भएन, हजुरलाई जुन मनपर्छ त्यसैमा दिनुहोस्। तर दिँदाखेरि चाहिँ कन्स्ट्रक्सनमा के प्रब्लम आउन सक्छ भने चाहिँ कुनै दिन काम भइदिन्छ, कुनै दिन काम भइदिँदैन, हाम्रो रेगुलरली प्याटर्नमा काम नहुन सक्छ कि। सो त्यो नहुँदाखेरि चाहिँ हाम्रो जुन चाहिँ कन्स्ट्रक्सन कम्पनीको मान्छेहरू हुन्छ उहाँहरूले चाहिँ राम्रोसँग फलोअप गर्नु पऱ्यो कि यो कारणले चाहिँ हाम्रो काम भइरहेको छैन, हाम्रो काम अब यसरी डिले भइरहेछ। किनभने कन्स्ट्रक्सन भनेको त तपाईँको डिले हुने चान्सेस धेरै नै हुन्छ, कहिले सामान आउँदैन, कहिले लेबर आउँदैन। सो यो दुइटा कुराले चाहिँ एकदमै झन्झट पार्छ। सो यो कुरालाई क्लाइन्टले पनि बुझेर चाहिँ एउटा अन्डरस्ट्यान्डिङ गरिदिनु पर्ने हुन्छ। बट मेन यसमा अन्डरस्ट्यान्ड गराउनुको लागि चाहिँ कन्ट्र्याक्टरको हात चाहिँ एकदमै हुन्छ है। सो रेगुलर फलोअप्सहरू चाहिँ मजाले गर्नु पऱ्यो कि अब काम पायो भन्दैमा यतिकै काम छोडेर हिँड्न चाहिँ भएन। अनि सेकेन्ड पोइन्ट भनेको चाहिँ आफ्नो मान्छेलाई सकेसम्म चाहिँ कन्स्ट्रक्सनमा चाहिँ इन्भल्भ नगर्नु होला। किन भन्छु भने चाहिँ तपाईँको यो कन्स्ट्रक्सन प्रोजेक्ट भनेको एकदमै सबैको ठुलो प्रोजेक्ट हो अनि एउटा ठुलो इन्भेस्टमेन्टको प्रोजेक्ट हो। यो प्रोजेक्ट्समा सानो सानो कुराहरूमा डिस्कस धेरै नै पर्ने हुन्छ, जसले गर्दा तपाईँको फ्युचरमा चाहिँ रिलेसनसिप्सहरू खराब हुने चान्सेस धेरै नै हुन्छ कि। सो सकेसम्म आफ्नो मान्छेलाई युज चाहिँ नगर्नुहोस् कन्स्ट्रक्सन प्रोजेक्टमा। यो भन्न खोजेको होइन कि अर्को आफ्नो मान्छे चाहिँ खत्तम छ, यो राम्रो काम गर्दैन, धेरै प्रफिट लिन्छ भन्न खोजेको होइन कि तपाईँको पछिको फ्युचर रिलेसनसिप बचाउनको लागि चाहिँ आफ्नो मान्छेलाई सकेसम्म चाहिँ इन्भल्भ नगराउँदा बेस्ट हुन्छ भन्ने चाहिँ मेरो इयर्स अफ एक्सपिरियन्सबाट चाहिँ आएको कुराहरू हो। सो यस्तै कुराहरू फलो गर्नु होला अनि यस्तै भिडियोको लागि do follow for more. Happy building.